देखियो, अहिले देखिनु भएन क्या।
पहिला त यस्तो थिएन, पछि त्यत्तिकै छोड्यो।
घर आएको बेलामा काटकुट पारेर गिलोमा बेचिदिनु नि।
सधैँ गर्नुहुन्छ ट्रक
के ए
घर त माथि
निकाल्दैन कसै,
यहाँ सिसीको त पायो भन्ने नि।
कुन ब्याङ्कको लोन छ, कुन इन्सुरेन्सले लोन तिर्यो होला, अनि अब इन्सुरेन्सको होला त्यो कुनै इन्सुरेन्स निकाल्छ नि लिलाममा।
आउन त आउँछ नि त, म त त्यत्तिकै छोडिदिनु। फलामको सामान मेन मेन चोरिसकेको यतै पछाडि आएर
इन्जिनहरू सब लगिसक्यो।
छ नि त मेन फलाम त हो नि त चेसिसमा।
त्यति भयो।
चन्द्र अनि भोट चाहिँ हालियो आएर।
हालियो भोट त
ल ठिक छ। अरुणमा राजेन्द्र राईको कस्तो अवस्था हो त?
ठिकै रहेछ। यसपालि त त्यो तल्लो बाटोलाई बजेट हालिदिनु रहेछ 5 करोड कति, अनि भोट त यसपालि राम्रै छ। यो तल बन्चरेबाट पर देउराली निस्किने बाटो।
सिधै त्यो पुग्ने बाटो?
हजुर, देउराली यही तल याङपाङ
ए यहाँको जाने बाटो कता हो त?
याकु पर भोलाभोट, जहाँबाट हामी यो टर्निङ लिएर उँधो झर्छौँ त्यहाँनिर भोट उँधो जानुपर्छ। याकु
हिँडेर जाने बाटो चाहिँ
हिँडेर जाने बाटो यहाँ परतिरबाट।
यहाँकोमा एउटा मास्टरको घरमा चाहिने राम्रो पुरानो चाहिने ऊ छ अरे,
कुन मास्टरकोमा?
पुरानो मास्टर हो, स्कुल छेउमा घर हुने मास्टर।
स्कुल घर सीमा बजारमा याकु सोध्दै गयो भने यो अगाडिको जङ्गल बिच बाटोबाट छ पार्टी निस्किन्छ, यो त्यहाँबाट जानुपर्छ, हिँडेर जाने बाटो चाहिँ।
यहाँको पनि अरू नै पऱ्यो नि त।
हजुर, यहीँबाट निस्किन्थ्यो पहिला चाहिँ, अहिले माथिल्लो रोडबाट निस्किँदो रहेछ।
तिमीहरू गाउँ चाहिँ कुन गाविस पऱ्यो पुरानो?
अरुण गाउँपालिका अहिले चाहिँ, पहिला चरम्बी वडा 9 नम्बर वडा थियो हाम्रो, अहिले 4 भयो सबै।
होइन अहिले ए चरम्बी पो हो।
प्याउली यता याकु तल जराघाट
यो त्यो पानीको समस्या छ कि
छैन, त्यो पर्को रुख देखायो नि अघि, हो त्यसको फेदमा मूल छ त्यता यतापट्टि छोइरहेको छ। अनि यो खोल्सीबाट लिएर पानी
यो बाटोमा त्यस्तो खाली छ पानी यताउति गरेर खोजेर मोजेर
यो ऊ निस्किनु राखेर राखेर काट्नु छोडेर
यो अलिक काट्ने बेला भएको छैन नि त, यता त बेच्नु पऱ्यो, बेचिहाल्छ।
यहाँको यता
अर्को बाटो यहाँबाट पनि निस्किन्छ सर यहाँ।
यहाँको जाने
हजुर, यहाँ ओधाने उतापट्टि। रविले पनि समानुपातिकमा त टन्नै भोट ल्याइसक्यो,
तेस्रोमा छ नि,
73,000 देखाइरहेको थियो अघि।
तेस्रोमा छ हौ, तेस्रोमा।
तेस्रोमा, दोस्रोमा काङ्ग्रेस, पहिलोमा यो।
त धेरै मुनि छ।
कलम 10 नम्बर हिजो बेलुकासम्म, अहिले पछि के
पनि हाल्नु है।
होइन, यस्तो भयो जस्तो लाग्यो। काङ्ग्रेसलाई भोट दिए तर काङ्ग्रेसको मान्छेहरूले भोट हालेको छैन।
चहल पार्टीमा त हाल्नु पऱ्यो नि त।
होइन, यता उसमा पनि प्रत्यक्ष तर्फमा पनि कमै भोट छ।
त्यसलाई कहाँ विश्वास गर्छ?
तल काङ्ग्रेस
काङ्ग्रेसको उनीहरूको आफै छ नि त भिडन्त फेरि।
काठमाडौँमा पनि तिनवटा ठाउँमा त स्वतन्त्रले लगिरहेछ।
त्यहाँ चारवटा
त्यो पछि होइन, यता रविको त दुईवटा त्यहाँ भइहाल्यो, चितवन एक चाहिँ पनि।
काठमाडौँमा चारवटै हो नि।
काठमाडौँमा एउटा गइसक्यो नि घन्टी।
अहिले फेरि पछि गइसक्यो।
एउटा त गइसक्यो, बाँकी तिनवटा पनि
ए, एउटा त 121 मतले हारेन
दुई नम्बर छ।
ए रविन्द्र मिश्र ए मलाई हार्नै पर्ने मान्छे, बकवास मान्छे।
रविन्द्र मिश्रले।
अब अर्को जम्मै स्वतन्त्रबाट आउँछ।
तोसीमा कार्कीले पनि जित्छ। अनि सोभिता गौतमको पनि अगाडि पनि छ लगभग 2000 2500 जस्तो।
सोभिता त 5 नम्बर होइन, हारिसक्यो होइन र?
दुईमा,
सोभिता गौतमले हारेको छ, 2 नम्बर हो।
दुई नम्बरमा आउँछ। बुद्धि मुक्तानको
अग्नि खरेल चाहिँ हार्छ जस्तो छ।
हारिगयो।
हारिगयो प्रकाश त, विश्व प्रकाश
टन्नै भोटले अगाडि पछाडि पछाडि।
ठुल्ठुला नेताहरू सबै हार्छ हौ एमालेको।
पानी खाइसक्यो, अब त्यस्तो पाइन्छ।
उसले हरायो क्या ए, यता बागमती प्रदेशको सभामुखलाई पनि स्वतन्त्र ए राप्रपाको सुनिल केसी ठ्याक्कै त्यो पालेको जस्तो देख्छ।
70 करोड त हार्ने भयो। ललितपुर एक जितो, काठमाडौँ एक जितो, उदयपुर एक जितो।
यो भनेको
होइन, के हो यो त डेन्जर छ, झ्याल आगो भालो बल्छ। पोहोरकै जस्तो लाग्छ भन्थ्यो यो बल्छ नै। पोहोर त हामीले लगेर फायरिङ गरेको।
होइन,
त्यो खोला त अगाडि नै ल्याएर दिएको थियो।
अलिक कडा रक्सी सबै बल्छ के,
होइन, त्यो त हो। टक्सारे हामीले पोहोर लिएर गएको थियो, त्यो चाहिँ मजाले बलियो।
कस्तो बल्छ भन्ने चाहिँ हेर्ने हो रक्सी त। निलो बल्छ कि रातो बल्छ भनेर।
निलो बल्छ।
निलो बल्छ टक्सारे चाहिँ।
सुशीले खाएन, सुशीले खायो भने डराएर
के
कुदै हानिदिन्छ।
खोल्दै नै ठिक हो।
जाने याकको
हजुर, यहाँबाट त गाडी नै जान्छ।
त्यो हर्के राई भन्ने त्यहाँ चरामीको होइन, काङ्ग्रेसको।
ऱ्याङ्कको हो कि त्यसो।
अस्ति ऊ तपाईँको टिमको मान्छे क्या। अनि यसपालि बिहा गर्ने सल्लाह भएन? अनि तिम्रो बिहा गर्ने सल्लाह भएन?
हजुर, बिहा गर्ने छ अब एक दुई वर्ष।
एक दुई वर्ष
दाइको गर्ने होला, वैशाखमा हुन्छ होला।
दाइकै बाँकी छ अझै।
अनि
सँगै गरे भएको थियो नि एउटा लगनमा, कम खर्च।
27 वर्षभन्दा अगाडि नगर्नु भनेको छ, 27 पुगेकै छ।
27 वर्षमा त होरले छोरा पो त जन्मिन्छ त हौ।
हुन त हो नि।
ए अरुण
निस्किने क्या।
ए जुन हामी यता तमरको होइन नि, त्यो म्याङलुङ गएर चाहिँ हो कि जस्तो लाग्यो।
ए होइन होइन, त्यो म्याङ्गलबाट जान्छ त उता।
त्यही त, म्याङलुङ गएर नि हिले आएर ठोकिने होला।
तल साँगु आउने, साँगु
ए सानो।
साँगु भन्ने ढुङ्गे साँगु छ नि तल, पाथिभराको मुनि तल छ नि तमोर खोला, हो त्यहाँ ठोकिने हो।
हजुर हजुर।
त्यो ताप्लेजुङ पुग्ने।
1800 कति किलोमिटर छ होला नि त्यो,
नेपालको सबभन्दा ठुलो आयोजना हो
नेपालकै सबभन्दा लामो।
यो। के अब गणतन्त्र पछाडिको हो यो रोडहरू। तल अरुणमा त्यत्रो पानी बगिरहेछ, यहाँ सुक्खा छ। अनि सुई पानी तान्नु छैन।
अहिले निकाल्यो त त्यही पम्प सानो पाइप छ, 4 पाइपमा
एउटा पाइप रहेछ सानो होइन, 4 इन्चे पाइप।
2 वर्ष 2.5 वर्ष जति
त्यो पाइपले सबै
खाने पानी मात्रै हो त।
खाने पानी मात्रै त्यही हो र सुक्खा केही लाउनु पर्दैन। बदाम रोप्ने ठाउँ बदाम सदाम खान्छ, मकै अब खन्दै तल
म पानी सानी केही चाहिँदैन, यसो सिक्काको भरमा पुगिहाल्छ।
यता बेसी।
हाम्रो त्यो पहिला रोप्दाखेरि त जम्मै खोला हुन्छ। अनि यो पहाडी खोला हुन्थ्यो नि, हाम्रो हिउँदो बर्खे खोला मात्रै हुन्छ। अनि हिउँदोभरि चाहिँ त्यो खोलामा लगेर जम्मा लगाइदियो र अनि अब यो एक महिना त यसो निकाल्ने बेला हुन्छ वर्षामा, अनि पानी आयो जेसिबी आयो, त्यो भनेको त्यहाँ केही लाउनु हुँदैन।
यहाँबाट चाहिँ
बन्तराबाट सिधै पर निकाल्ने देउराली भन्छ, कुन देउराली निकाल्ने?
देउराली यही बाटो हो जस्तो लाग्छ। बाटो चाहिँ बस हिँडे जस्तो देखिँदैन, बस पो छ एउटा बस चाहिँ देखिन्छ।
त्यो त्यसमाथिबाट
अँ कि तलतिरबाट गएपछि जाने बाटो चाहिँ त्यही हो मान्छे।
यत्रो घुम्नु परेन होइन, सिधै जान्छ बाटो।
हजुर सिधै।
त्यति भरिएछ भने
के खालको बाइक आयो भने यो?
माथि होला भन्दै।
हाम्रो होइन,
अँ के भएको
त्यारी भन्ज्याङ हिले भन्ज्याङ त चिसो हुन्छ। त्यो अझ परतिर त्यो टिनै टिन लगाएको ठाउँ हेर्नुभयो नि, त्यारी भन्ज्याङ नपुगिकन त्यहाँ चिसो हुन्छ फेरि।
के खालको बाइक आयो भने यो?
एभेन्जर
बाबा, हरियाली छ त पुरै।
200 सिसी एभेन्जर। होचो मान्छेलाई चाहिँ सजिलो।
के हुन्छ अहिले त फ्ल्याट हुन्छ यसको सिट,
हजुर, अनि होचो पनि हुन्छ।
अनि फ्ल्याट हुँदाखेरि तिख्रा फाटिजान्छ, फाट्दाखेरि त उयो आएको यो पुरानो हिँड्ने बाटो चाहिँ चौताराबाट रहेछ।
हाम्रो हिँड्ने बाटो चाहिँ परतिर पाल्पाले भन्ने ठाउँबाट
किन मिलमा कति
मेलघरसम्म आउँछ। एउटा अस्ति बिहाको रहेछ बच्चा चाहिँ
10।
अरुण गाउँपालिकाको गजेन्द्र बहादुर कार्कीले
अहिले त जोडेर पुग्नु पालेको।
त्यो भर्खर लगाएर आएको कि खै के
अहिले सजिलो भएको होला नि, अहिले सजिलो भएको होला नि त अब केटाकेटीहरूलाई आउनु,
हजुर
बरु होटल खोल हौ, होटल खोल त्यहाँनिर यसो
खै हुन त होला। होस्
बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँदाखेरि।
boyfriend girlfriend separate hotel भनेर खोल, ट्याक्कै बोर्ड लागेको।
घर।
उनीहरू ल्यायो भने
धेरै छैन, यहाँबाट 2 किलोमिटर त छ नि।
उनीहरू पनि ल्यायो भने छिराइदिनु, नभए नछिराइदिनु।
अनि भद्र पराजुलीलाई भेट्यो त?
मैले
अँ,
उतै हुनुहुन्छ होला भोजपुरतिर।
पालपाले।
यत्तिकै गाउँमा आयो, यत्तिकै गाउँमा आयो।
यासिरजी,
हजुर,
भिडियो त बन्दैछ होइन र?
बन्दैछ।
के वर्डहरू जाओस् न त्यहाँ, अब के छ अब अरुण गाउँपालिकाको सकिनु लाग्यो, अब धेर छैन होइन, अब त अब टेकुघाट चलिहाल्छ हामी।
अब हिँडेर आउने बाटो ठ्याक्कै यहाँ छुट्छ, अनि यहाँबाट उकालो हजुर यहाँ धारा थियो, पानी सानी खाँदै।
यो बाटो हो, यो ठाडो बाटो
यहाँ चाहिँ पानीको सर्ट छ।
के हुन्छ यहाँ?
तलबाट ल्याएको छ उसबाट वाटर पम्पिङ।
पम्पिङ हो, पम्पिङ।
पहिला पनि उता माथि कताबाट अलिक ल्याएर
यहाँ पानीमा यस्तो सुक्खा हुन्छ कि यो ठाउँ?
कस्तो मकै त्यतिको रोपेको सुनेर।
मकै यहाँ जुनेलो, यहाँ हुने जुनेलो बदाम ठुलो ठुलो सुर्ती
सुर्ती यहाँ कहाँ थियो सुर्ती?
सुर्ती यस्तै हुने गहत।
सुर्तीको ठुलो हुने थियो त्यो अस्ति नै कट्यो।
खानेपानी चाहिँ छैन, पाइपले गरिरहेछ।
कुखुरा हालेको थियो धेरै।
हुन्छ
आयो है कुलुङ गाडी।
नै बस
हुन्छ
दुईवटा छ त, अर्को पनि अगाडि छ। ठिकै छ बरु अगाडि
छैन गाडी त
यो त कुलुङको यो बाटो पो हो, कालिम्पोङ उता बाटो चाहिँ
हजुर
उयो ए पानीको पाइप लिफ्टिङ,
पानीको पाइप
यो 10 इन्ची 12 इन्ची
वाटर लिफ्टिङ
बजेट चाहिँ अचेल छुटिएको
12 इन्चीको पानी लिएर गयो भनेदेखि
त्यही हुन्छ नि गाउँपालिकाले बजेट।
12 इन्चको होइन,
त्यतिकै त 1 करोड कि त्यो
लाइटले बिजोक भयो त दाजु, लाइटले बिजोक भयो।
बेरुजु आयो भने
लाइट भयो, घरिघरि त्यस्तो हुन्छ।
के बाइकमा
बाँदरे टोपी ल्याएको चाहिँ बाइकमा हिँड्ने लाउँछ भन्छ।
अनि के त बाइकमा हिँड्दा कति मजा आउँछ, फोल्ड गरी पनि राखेको छु।
फोल्ड गऱ्यो भन्नु पऱ्यो नि त बाँदरे टोपी गरेर।
कति भइहाल्छ नि
तिमी अस्ति केमा आयो चन्द्र?
गाडीमा।
त्यो पैसा माग्नु राजेन्द्र राईलाई
शनिबार आएको
कति भएको चाहिँ आउनु जाने खर्च होइन,
विपिन सरलाई जिस्काएको, त्यहाँ गएर माग न भन्दै हुनुहुन्थ्यो, जान मन लागेन।
बिल पेस गर्नु चाहिने हाम्रो चाहिँ
टिकट
यो के अरे हाम्रो एकाउन्टेन्ट मार्फत
भद्र सरलाई ए त्यो पनि 10 इन्च लगाएको छ।
जन्माएछ नानी हस्पिटलमा कि
हजुर, हस्पिटलमै।
बच्चा? उसको बुढा चाहिँ केमा काम गर्छ?
केही न केही यसो जग्गा सग्गा।
त
हजुर।
नर्मल डेलिभरी कि सिजरिङ?
होइन, काटे गरेँ,
ए,
तर त्यस्तो गाह्रो भएको छैन भन्नुहुन्थ्यो। हिजो फोन गर्नुभएको थियो, त्यस्तो छ चाहिँ।
अहिले यो सिजन पनि त्यस्तै भयो नि त। बस्यो।
रानी टारहरू दाजु। ए कान्छी वाला ठाउँ है।
रानी।
त्यही हो। सुत्केरी बिदा पाउँदो हो नि त।
सुत्केरी बिदा चाहिँ अब यता सरहरूले पाउँदैन भन्नुहुन्छ। त्यो सामान्य प्रशासनको उसले निकालेकोमा चाहिँ 60 दिन पाउँदो रहेछ करारमा बस्ने कर्मचारीले पनि। सरले लेख्नु निवेदन चाहिँ लेखिदिनु भयो ठिक।
बिस्तारै 90 दिन हो, बिस्तारै 90 दिन पाउँछ।
करारमा 60 दिन
90 दिनमा उता बिदा मात्रै काटेर 120 दिन पाउनु बस्नु पाउँछ।
बजेट
त्यसो त हामीसँग पनि यो बगौँको माटो छ कि उता त्यो खोले खोलाको माटो पाउँछ हामी।
पानी लगाएर
नेकुवाघाट। सुत्केरी बिदा पाउनु पर्ने हो त नि, होइन?
60 दिन चाहिँ भनेर लेखेको छ सरहरूले।
नियममा भएको पनि कुरा पनि दिन्छ कि दिँदैन भन्ने कुरा हो र।
अनि अब भन्नै सक्दैन। अस्तिसम्मको नियम हामीले निकालेर अगाडि राखेको थियौँ। अनि त्यहाँबाट नारायण सरले लेखन सरलाई सोधेको, एक दिनभन्दा पाइँदैन भनेर। त्यहाँदेखि त्यो 60 दिनको देखाएको, लेख्नु न निवेदन भन्नुभयो, त्यति नै हो। केशव सर आएर हजुर।
एक दिन अरे, एक दिन अरे तिम्रो छोरीलाई सुत्केरी बनाएर एक दिन दियो भन।
महिनामा एक दिन बिदा हो नि त।
त्यसो भन भनेदेखि तिम्रो छोरीलाई सुत्केरी बनाएर एक दिन बिदा माग्दियो भनेर भन।
हजुर। अनि त्यहाँ पछाडि त्यो देखाएपछि निवेदन लेख्न लाउनु भएको छ।
त्यसलाई म हामी जान्दैनौँ भन्दै लेख्नु।
यी सामाजिक विकास मन्त्रालयमा लेख्न लाउँदा भइहाल्छ। निर्मल सरले लेखिदिइहाल्नु परेन।
तल भाँच्यो
तल तल लागेको छ होला के लागेको प्रत्यक्ष तर्को त जाने काटे जस्तो लाग्छ।
बारीमा
भोजपुरको
होइन, झापा दुई खाँदबारी जाने बाटो
नआउँछ
आउँछ होला।
तलसम्म हो।
यो कहाँसम्म
यहाँसम्म माथि देख्छ, उता तलसम्म आउँछ। उता ढुङ्गा छ नि त, त्यहाँ एउटा त्यो गुडिसे जस्तो ट्याक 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 बनाएर राखेको छ त्यहाँनिर।
अरुण भ्याली कान्छा, तिमी सुतेर तिमीले सबै तिम्रो उहरू वेस्ट गरेछौ है। ट्राभलिङ बेनिफिटहरू सबै तिमीले गरेछ
हजुर,
होइन। मजाले हेर्ने के रमिता, बुझ्यौ नि होइन? कान्छा,
हजुर दाजु।
यता के के पाइँदैछ रुख बिरुवाहरू। अब त्यो पारी लिपुवा बाटो पारी अर्को बाटो जान्छ, सङ्खुवासभा जाने बाटो छ, हेर्नु पऱ्यो नि। के अरे खानेपानीको यो भयो lifting water, lifting water irrigation सबभन्दा पहिला जापानले सुरु गरेको।
हाम्रो यहाँनिर
के
ट्याङ्की फुटेको
त्यो त लक पनि
त्यो त हिजो ब्लक उता स्विचबाट नखोलेको तेल हाल्नु
पर्दैन।
अनि गरिदियो, तेल हाल्नु गरिन्छ, नहालेको खोलिन्छ।
अब हाम्रो गाडीको एस्टिमेट 16 लाख हो, 16,50,000। ऊ अस्ति खोटाङ जिल्लासम्म आउनु त्यही भन त सञ्जीव, फुल अप्सन आउनु लागेको तेरीमा नाठाहरू।
उसले पनि भन्यो, अनि मैले पनि होस् भने भनेर।
यो अरुणको पुलै कान्छ।
हजुर दाजु।
अब आयोतिर धनकुटा है,
अरुण तरियो दाजु।
धनकुटा जिल्ला आयो। अब ऊ त्यहाँ माथि हामी बसपट्टि सिधै जान्छौँ।
8 बजे नै यहाँबाट।
यहाँबाट यसो देब्रे गयो भनेदेखि अरुण कोरिडोरै कोरिडोर जानुपर्छ, त्यो चाहिँ उहाँ पुगिन्छ सङ्खुवासभा खाँदबारी।
खाँदा भोजपुर।
ए यहाँ त खाजा खान पाइँदो रहेछ त यार।
त्यो त आउनु लागि काप्रीबारीतिर कता
हाम्रो खाजा खुवाएको चाहिँ हिलेमा हुने हो क्या हो?
आज हुँदैन यतातिर, उतै हिलोतिर
यहाँ त भर्खर उठ्दैछ मान्छेहरू।
अरूतिर।
फेरि 10 मिनट रोकिदियो हामीलाई उसले चन्द्रले
6:48।
को यो फेरि यो?
7 बज्यो।
अर्को कहाँ
ती सम्झना छ।
त्यो विनय ढकालको घर छेउमा छ।
विनय ढकाललाई पनि आज अमरलाल मोदी होइन सँग परेको रहेछ।
जितो?
अमरलाल मोदी अगाडि अगाडि छ नि, 2-3 हजार भोटले नै अगाडि छन् सायद।
खै हाम्रो घरबेटीहरूले त हाल्ला जस्तो थियो नि त भोट त मोदीलाई त।
मोदीले गर्दा होला धोबीको बाटो बन्न दिएन अब फेरि।
त्यो मोदी भन्नु त विनोद धेरै राम्रो मान्छे थियो नि।
तर मोदीलाई नै भोट आए जस्तो छ, उता त छैन। विनोद ढकाल यी याङपाङका त हो नि विनोद ढकाल त।
उताबाट नरेन्द्र मोदी फोन आयो क्या हो
अनि विधानसभामा झन्डै 18,000 भोटर त त्यो माडेहरूकै छ। घरदौरी गर्दाखेरि कम्तीमा पनि झर्ने मत भनेको नहाल्ने हाल्दाखेरि पनि 15,000 मत झर्ने भन्ने सम्भावना छ।
मोदीलाई।
होइन, त्यो सपोज गर्यो भने चाहिँ भनेको
विनोद छुच्चो छ।
अलिक खालको
क्षेत्रमा स्वतन्त्र अगाडि छ। विजय गर्दा भगवतीले 500-600 मतले अगाडि
त्यो बाबु
अनि भगवतीभन्दा अर्को छ नि त, अर्को स्वतन्त्र होला फेरि होइन।
स्वतन्त्र छ। अनि विजय रविले एक वर्ष अगाडि चाहिँ पार्टी खोलेर आएको थियो भने धेरै भोट आउँथ्यो।
त्यो मान्छेले त नरेन्द्र मान्छेहरू पनि हो।
अनि यसो बिचरा सागर ढकालले पनि कुनै पार्टीमा थियो र स्वतन्त्र नउठिकन आएको
साँगो
स्वतन्त्र रविकै टिममा थियो भने पनि भोट आउने रहेछ।
ढक्काले त मलाई नजित्ने हो। देउवाले कहाँ जित्छ भने देउवाले
5000को अन्तर छ।
एक भोटको 20 जाति हुन्छ कि उसलाई के खाँचो छ उसलाई।
त्यहाँनिर त्यो उसकै भित्र घेराबन्दीभित्रै हालेर पैसा थुप्रो गर्ने कुरा
भोट हाल, फोटो खिच, बिलले पैसा लिएर जा भन्ने भइगयो नि देउवाले।
मोबाइल त लानु थियो नि त्यहाँ।
अब देउवाले त हान्नलाई उइहाल्छ, लगिहाल्छ।
हाम्रो त सब बाहिर झोलामा राखेर हिँडेको। फेरि त अस्ति बम पड्काउने घर हाम्रै मतदान केन्द्रबाट अलिक मासतिर पर्थ्यो, आर्मीहरू घुमेका घुमै।
तिमीहरूको पनि पड्काएर बम
अनि अस्ति प्रचण्ड आउँदा अनि त्यहाँनिर भन्दा कि हिले भन्दा पड्काएको होइन।
त्यो गरी भन्छ म त।
अनि त्यही मासतिर पनि त चरौटी।
यत्रो यत्रो केटो घर चाहिँ त्यहाँ हो। गोले त्यो टाढाबाट कहाँबाट चाहिँ त्यसले बस के अरे अरूलाई लिफ्ट मागेको अरे, लिफ्ट मागेको भए लिफ्ट दिएको भएदेखि त्यो पनि पर्छ, लिफ्ट दिने भने पनि पर्छ त्यहाँ।
टाइमरहरू क्या गर्छ मोबाइलमा।
यसरी नचिनेको मान्छेलाई बाटोमा लिफ्ट दिनु हुन्न के।
ज्यादै।
हो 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 हो।
मजाले
गोल सहित जितिसक्यो।
पछि हाने एम्बापेले छ। मैले त्यो 64 मिनटसम्म हेर्दा 2-1 थियो, एम्बापेको गोल थिएन, पावरको गोल थियो र अर्को कसको एकजनाको थियो, एम्बापेको
त्यही भन्ने थियो अघि समाचारमा।
जिरो जिरो।
थिएन।
यो पालिको बेलामा गोल स्कोरर यो भयो भनेदेखि त्यसले लग्छ ल यो बाली हो एम्बापेले लग्छ, किनकि उतापट्टिको गोल स्कोरर पनि उही हो।
त्यो एम्बापे। अँ अँ
उसको पिएसजीको के भन्छ च्याम्पियन ट्रफीमा उसको
च्याम्पियन्स लिगमा पनि गोल छ अरे सायद, नेमार उसको गोल छ।
तिन गोल कि कति छ होइन,
3-4।
कति गोलले हार्यो मेसीहरू?
मेसी 2-1 पेनाल्टी हानो मेसीले, पछि फेरि अरू गोल थपेछ।
एक गोलले त्यो हिजोको त अफसाइड नभएको गोल दियो नि त, अफसाइड नभएकोलाई अफसाइड भनिदियो नि त त्यो
अस्ति फेरि त्यो उसमा हेर्नुभयो फर्स्ट म्याच कतार र इक्वेडरमा त 5 मिनटमा गोल हानिदिएको थियो इक्वेडरले, अफसाइड भनेर अनि गोल दिएन। तर अन्तिममा त 2-0ले जितेछ। 565 तिर्नुपर्ने भयो।
होइन।
हिमालयले अब फर्स्ट म्याच त दियो, सेमी फाइनल अब दुईवटा दिन्छ अरे, अनि फाइनल छ।
फेरि सोभतले गरेर
अर्कोले किनेन त मिडिया हबले
ए
20 करोडमा किनेर अहिले 40 करोडको बेच्दै।
टिकटकमा हेर्ने हामीलाई।
टिकटकमा लाइभ दिँदो रहेछ, त्यहीँ हेर्नु।
टिकटकमा दिन्छ त,
अँ त्यही हेर्नु त टिकटक चाहिँ बरु टिभीको स्क्रिनमा छाड्ने होला,
टिकटकले पनि लाइभ दिँदैछ।
दिन्छ, तर अलिअलि हल्लिएको त्यो क्लियर चाहिँ हुँदैन, जे होस् बुझिन्छ।
लाइभ दिन्छ त। अँ
नेट अनुसार पनि हुन्छ,
नेट अनुसार होइन।
डाटाबाट त्यही भएर क्लियर भएको। रोसना होटल
भुइँचारो बनाएको थियो
मन्दिर
मन्दिर सरले भनेको कुरा ठ्याक्कै आयो।
टुप्पो हेर्नु न मन्दिरको।
त्यस्तै त हो त नेपालमा त।
हजुर।
नेपालमा त्यस्तै हो कि डाँडा डाँडामा भ्यू टावर बनायो होइन, अनि ढुङ्गा देखेपछि म मूर्ति बनाइहाल्यो।
अस्ति
ल हेर त गणेश जस्तो भनौँ होइन, ढुङ्गामा जस्तो जस्तो हुन्छ नि आकार।
सिंहदेवी पाँच
ए कान्छा, तिम्रो क्यामेराले के खिचेको खास तिमीले?
हजुर हजुर। क्यामेरा यो हल्लिएको हो दाजु, अहिले ठ्याक्क लेभलमा हेर्छु।
तिम्रो क्यामेरा त आफै पोर्ट्रेट हुन्छ घरिघरि।
अर्को
भोट थियो अन्त?
रुममा त दुई तिन भोट हो, मम्मी दाजु म।
दाइहरू आयो है।
दाइ बनाएको भाइलाई बसन्त बनाउँछ भाइलाई निस्क्यो न त पाँच भोट हो त सर टोटल।
ए, तिमीहरू दाजुभाइले पनि यहाँबाट गएर इलामको डाँडा भन्ने देख्नु भयो नि त।
सन्जु नेपाल माथि देउबारी देउबारी कान्छी
मान्छे पनि सिक्छ है।
चलाउँछ। लाइसेन्स निकाल्नु पनि हुँदैन
साइकल कसले चलाउँछ?
होइन, त्यही भएर उतै चलाएर त्यही चलाएको। दाइको चाहिँ लाइसेन्स छ।
राम्रो चलाउने मान्छेको चाहिँ भित्ता सित्ता यताउति हुन्छ नि त, त्यो
त्यो गालो भनेको यसो बाटो छ त्यो नि गरा दाइ कहाँ लानु कहीँ नखानिकन त्यो एउटा तल्लो गराबाट माथिल्लो गरा निस्किन्छ।
हिजो त्यो पछाडि ट्र्याक्टर हालेको छ।
के हो त? हिजो हाम्रो गाडी फसेको थियो कि, स्टार्ट अफ भएको थियो कि, त्यसले खोलाबाट ट्र्याक्टर घाउना घुम्नु हालेर उहाँ माथि पुर्यायो क्या।
बाटो चाहिँ
त्यो फेरि डेन्जर रहेछ मान्छे। त्यो बाइक पनि त्यसले एकैचोटि रुवाइँ ढुङ्गा माथिबाट घुमाउँछ भन्छ त। त्यसले पिच बाटो हुने भनेदेखि त त्यो
त्यो दुईतिर बकेट भएपछि त साह्रै सजिलो हुँदो रहेछ क्या त्यो सिक्नु।
बाइक 4-5 राउन्ड स्पिड लाउँछ।
दुईतिर बकेट अनि एउटा बकेट नै गयो अनि अर्को यता गयो, उता माथि चढिहाल्छ। बाटो छ गाडी यताउता गयो तानो 2-3 हजार आइहाल्छ।
Slow drive, long life. SF, हामी कहाँ आइपुग्यौँ होला लु भन।
हजुर दाजु। पाख्रीबास नगरपालिका दाजु।
ए, धनकुटा जिल्ला पाख्रीबास नगरपालिका। राति बज्यो 8 बज्नु लागेको छ।
माथि
ओहो, यहाँ के हो, सुँगुर काट्दा काटेँ यार।
बुढाहरूले त सबै बाहुन मान्छे त काट्ने त सुँगुर काट्ने फेरि के हो?
कहाँ हुन्छ
बाहुन भने भर्खर सुँगुर अनि
हिजो एउटा बडाले पालो दिएको पालो दिएको होला त।
त्यसै महँगो भइसक्यो सुँगुर।
आँखामा
कसो कुरा उठाउन त किन नउठाउ?
अँ मम्मी। अँ अँ पाख्रीबास पुग्यो। के को ए हेरेको छैन। ल ल, 700को रेट थियो बिहान हेर्दा। साह्रै टेन्सन छ आमालाई।
किन कति आयो भनेर?
हँ। अँ। यो चेलीहरूलाई माइतीहरूको साह्रै टेन्सन हुँदो रहेछ, गर्ने चाहिँ केही होइन मामाले पछि भएछ भने पनि।
ओहो, के यस्तो धुवा आयो? साला कुत्ता कमिनाको। उता अब एन्टी लाइट ट्याक्क लाइट भएको बेला झन् धुवा निकाल्छ यसले। आम्माम, यसले खतरा फाल्दा कार्बन त यार। यसो जस्तो यसको इन्जिन गयो कि पम्प गयो, के गर्छ यसले होइन?
ढुङ्गा
टेम्पूहरूको पनि दादागिरी सधैँ घाँटी यार। भने पछाडि हाम्रो एउटा कर्मचारी घर बसिन अब होइन,
अब काम पो
गरे हो।
विराटनगर।
त्यही हजुरले त्यो गोपाल कार्की घर भन्नु त्यो के अस्ति हामी होटलमा गयौँ नि त्यो
अँ,
हो, त्यसकै उता पर्वतीको धन पार्क भएको ठाउँतिर आठलाई हो घर छेउमै छ उसको त।
हाट खोला। उसको बुढा चाहिँ के गर्छ?
हजुर, बुढो बिहा गरेको छैन, उसको पनि बिहा गर्नुपर्ने चाँडो भनेर अस्ति काटेको धन्नै मारेन भनेर।
उसको बुढा चाहिँ
बुढो मैले खोज्ने कि तैँले खोज्ने भन्छ।
ठिकै पर्छ त अनि।
बुढो केटालाई भन्न सजिलो हुँदो रहेछ, केटीलाई त गाह्रो पो हुँदो रहेछ।
पहिला त भन्नु मिल्दैन। अब तिनीहरूलाई फेरि चाहिँ धेरै पैसा बुझाउनुपर्छ होइन, बिहा गर्नुलाई केटा किन्नुपर्छ।
उनीहरूको त
उसको अलिकति झमेला भएको भएर मात्रै हो, नभए उसले पनि गर्न त गरिहाल्छ, हिँडिहाल्छ नि भोलि पर्सि।
के झमेला हो?
आमा छ कि आमा बुढो
अँ,
बुढो चाहिँ होइन तर अलिक ऊ भएर हो।
अलिकति रोगले च्यापेर नि बुढो बुढै भनौँ न, अब बुढो भइसकेको थियो। अब हेर्ने मान्छे छोरा कोही छैन, छोरी छोरी
छोरी छोरी झगडा गरेर बसेको दिदी बहिनी,
अनि
बाउ छैन।
बाउ छैनन् अनि आमाको अब त जग्गा कसले खाने के भनेर झगडा गरेर बसेको।
बाउ छैन।
त्यो आदि आदि पाएछ तिनीहरूले के
होइन, आलिअलि भन्दा पनि उसले त त्यो दिनुपर्ने हो नि त। आमाले त अहिले भएकै बेलामा सबैलाई छिन्दमिन्द गरेको भए हुन्थ्यो नि त।
अँ, होइन, दुइटा छोरी बिहा गरेको होइन,
अरू त बिहा गरिसकेको छ,
सबै ऊ मात्र बाँकी हो।
बिहा गरेर पाउँदैन।
त्यो
त्यही पाउँदैन भनेर भनेको। आमाले चाहिँ फेरि अकड दिमाग लाग्छ नि त। उसले यो अफिसमा यो आमाले चाहिँ यो उयो आमा बिरामी नहुन्जेलसम्म अर्को छोरीहरू लगेर यताउति गर्ने।
दिन्छु भन्ने कुरा होला होइन। खान्छ भिडियो यिनी गर्छ।